रवि लामिछानेले मन्त्री र सांसदसँग छलफल गर्ने गरी सिंहदरबारमा बोलाए बैठक। सरकार र पार्टीका सांसदबीच असमझदारी बढ्यो, अब छिट्टै केन्द्रीय सदस्यदेखि विभागीय प्रमुखसम्म मनोनयन गर्दै रासपा। रासपाका सभापति रवि लामिछानेले पछिल्ला दिनहरूमा संसदमा सांसदको गतिविधिमाथि प्रश्न उठेपछि पार्टीबाट बनेका सांसद र मन्त्रीहरूलाई बैठकमा बोलाएका छन्। बिहान 11 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा यो छलफल हुन लागेको मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। बैठकमा पछिल्लो समय सरकार र पार्टीका सांसदहरूबीच बढिरहेको असमझदारी लगायतका गतिविधिमाथि समीक्षा हुनेछ। सांसदहरूले संसदमा बोल्ने भाषा, सार्वजनिक गतिविधि समेत मर्यादित हुनुपर्नेमा त्यसमा ख्याल नगर्ने प्रवृत्ति बढेकाले रासपाभित्र असमझदारी बढेको छ। बुर्लाकोटीले भने, सरकारका काम र सांसदले सदनमा उठाएका विषयमा तालमेल नमिलेको जस्तो देखियो। यस सम्बन्धमा समितिले आवश्यक निर्देशन दिनेछ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेपछि सांसद आशिका तामाङले पुनः प्रश्न गर्न खोजेकी थिइन्, तर सभामुख डीपी अर्यालले उनलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराए। सभामुख अर्यालले बोल्न समय नदिएपछि सांसद तामाङ संसद बैठक छाडेर बाहिरिएकी थिइन्। यता रासपाले आगामी भाद्र 5 गतेका लागि केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनअनुसार महामन्त्री विपिन कुमार आचार्यले शुक्रबार बिहान 11 बजे वनस्थलीस्थित केन्द्रीय कार्यालय घण्टीघरमा बस्ने गरी बैठक बोलाएका हुन्। बैठकमा विभिन्न साङ्गठनिक पदमा मनोनयनदेखि स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखासम्मका विषयमा छलफल गर्ने भएको छ। बैठकमा स्थानीय निर्वाचनको लागि उम्मेद्वार छनौट रूपरेखा 2083 अनुमोदन गर्ने प्रस्ताव पेश हुने भएको छ। त्यस्तै राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने विषयमा पनि छलफल हुनेछ। रासपाले आगामी स्थानीय निर्वाचनलाई लक्षित गर्दै सङ्गठनात्मक संरचना विस्तार तथा जिम्मेवारी बाँडफाँडका विषयलाई पनि बैठकको एजेन्डा बनाएको छ। बैठकमा केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य तथा विभागीय प्रमुखहरूको मनोनयन सम्बन्धी प्रस्तावमा छलफल हुने महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको सूचनामा उल्लेख छ। यस्तै स्थानीय निर्वाचनको लागि केन्द्रीय उम्मेद्वार छनौट समिति सदस्य मनोनयन गर्ने विषय पनि बैठकमा पेश हुनेछ। रासपाले स्थानीय तहमा उम्मेद्वार छनौट रूपरेखाबारे अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने विषयलाई समेत बैठकको एजेन्डा बनाएको छ। उक्त कार्यक्रम केन्द्रीय समिति तथा प्रतिनिधि सभा सदस्यको नेतृत्वमा सञ्चालन गर्ने प्रस्ताव छ। पार्टीको आधिकारिक धारणा र गतिविधिहरू सार्वजनिक गर्न स्वतन्त्र नामक मासिक डिजिटल पत्रिका प्रकाशन गर्ने निर्णय पनि यसै बैठकबाट हुने बताइएको छ। यसैगरी पार्टीको मुख्य पत्रका रूपमा स्वतन्त्र नामक मासिक डिजिटल पत्रिका प्रकाशन गर्ने विषयमा पनि बैठकले छलफल गर्ने हो। बैठकमा दस्तावेज, साङ्गठनिक व्यवस्थापन तथा मनोनयन, योजना, कार्यक्रम तथा अभियानसँग सम्बन्धित प्रस्तावमाथि छलफलसँगै विविध विषयमा समेत छलफल हुने रासपाले जनाएको छ। एमालेमा झोले हुँ भन्नेदेखि फेरि चल्यो आवारा अभियान। ओलीले कार्यकर्तालाई आवाराको संज्ञा दिएपछि पुनर्गठन पक्षधर नेता कार्यकर्ता आक्रोशित, चिया खान भेटौँ भन्दै आवारा अभियानको सुरुवात। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै सङ्कटका बेला एमालेका केही आवाराहरू आफूलाई हटाउन लागि परेको भन्दै अभिव्यक्ति दिए। उनले पार्टीको विधि र विधान विपरीत चल्नेहरूलाई अनुशासनको दायरामा ल्याइने चेतावनी पनि दिए। उनले भने, पार्टीमा अनुशासनहीनता र अराजकता बढेको छ। एमाले पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा गर्छन्, अध्यक्ष हटाउने कुरा ठट्टा हो भन्दै प्रश्न पनि उनले गरे। पार्टी सदस्य छ कि छैन, उडनठेलाहरू भेला भएका छन्, चिया खाएको छ, अध्यक्ष हटाउने हो, कहिले हटाउने हो, छिटो हटाउने भनेका छन्। अहिले ओलीले नेता कार्यकर्तालाई आवाराको संज्ञा दिएपछि पुनर्गठन पक्षधर नेता कार्यकर्ता आक्रोशित बन्न थालेका छन्। ओलीको सो अभिव्यक्तिपछि उनीहरू आक्रोशित बन्दै त्यसलाई शक्तिमा बदल्ने अवसरका रूपमा प्रयोग गर्न एकीकृत हुन थालेका छन्। उनीहरू देशभर सङ्गठित हुँदै आपसमा भेट्ने, सङ्गठित हुने, चिया खाने र पार्टी पुनर्गठनको पक्षमा सशक्त आवाज उठाउने निष्कर्षमा पुगेका छन्। जेनजी आन्दोलन अघि एमाले नेता तथा कार्यकर्तालाई झोले भनिएपछि उनीहरूले एमालेको झोले हुँ भन्ने अभियान चलाएका थिए। पछिल्लो समय पार्टी अध्यक्ष ओलीले नेतृत्व पुनर्गठनको माग गर्ने नेता तथा कार्यकर्तामाथि खनिँदै गैर राजनीतिक भाषा प्रयोग गरेका हुन्। अधिकांश पदाधिकारी पार्टी पुनर्गठनको पक्षमा खुलेपछि ओली आक्रोशित हुँदै कारबाहीको धम्की समेत दिन थालेका छन्। एमाले बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलियाले ओलीले इलाममा दिएको अभिव्यक्तिलाई चुनौती दिँदै आइतबार बिहानै आफ्नो फेसबुक स्ट्याटसमा देशभरका आवाराहरू एकजुट हौँ, 12 बजे एमाले कार्यालयमा भेटौँ भन्दै पोस्टर नै सार्वजनिक गरेका हुन्। थपलियाको संयोजकत्वमा रहेको पुनर्जागरण अभियानले देशभरका आवाराहरू एक ठाउँ हौँ, पार्टी अफिस च्यासल पुगेर चिया खाउँ भन्ने व्यङ्ग्यात्मक अभियान नै चलाएको छ। पार्टी पुनर्गठनको पक्षमा रहेका नेता तथा कार्यकर्ता मिलेर आवारा अभियान चलाएको थपलियाले बताएका छन्। पार्टी पुनर्गठनका लागि देशभर आवारा अभियान चलाएका छौँ, उनले भने। त्यसका लागि चिया खाने निम्तोसहित सामाजिक सञ्जालमा प्रयोग गर्ने गरी स्केच नै बनाइएको छ। एमालेमा 19 सदस्य पदाधिकारी टिम छ, जसमा अध्यक्ष ओली, उपाध्यक्ष रामबहादुर थापा बादल, उपमहासचिव लेखराज भट्ट र भानुभक्त ढकाल बाहेकका नेताहरू पार्टी पुनर्गठनको पक्षमा छन्। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्त तथा महासचिव पोखरेल नै पार्टी पुनर्गठनको पक्षमा उभिएका छन्। उपाध्यक्ष र महासचिव बाहेक उपमहासचिव योगेश भट्टराई र रघुवीर महासेठ पुनर्गठनको पक्षमा उभिँदा लेखराज भट्ट खासै कतै पनि खुलेका छैनन्। यद्यपि उनी भित्रभित्रै पार्टी पुनर्गठन पक्षधरलाई पनि समर्थन गर्दै आएको पाइएको छ। एमालेका 9 जना केन्द्रीय सचिव मध्ये ओलीको पक्षमा प्रष्ट खुलेका महेश बस्नेत मात्रै हुन्। मध्यरातमा होटलको कोठाभित्र रङ्गीहात प्रहरी समातिए भन्दै भिडियो खिच्नेहरूको खोजी। प्रहरीले खोज्न थालेपछि भए फरार, प्रहरीमाथि विभागीय कारबाही हुने। केही दिन अघिदेखि फेसबुक टिकटकमा एक प्रहरी एक युवतीसँग गेस्ट हाउसमा रङ्गीहात समातिएको भन्दै भिडियो बाहिरियो। सोही भिडियोमा केही व्यक्तिहरू कोठाभित्रै प्रवेश गरी युवतीले अनुहार लुकाउँदा लुकाउँदै पनि जबरजस्ती क्यामेरा सोझाएर भिडियो खिच्न थाले। युवतीको पहिचान खुल्ने गरी भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यक्तिको गोपनीयताको हक र कानुनी मर्यादाका विषयमा प्रश्नहरू उठिरहेका छन्। काभ्रे प्लान्चोकको नमोबुद्ध नगरपालिका 4 स्थित प्रहरी चौकी भकुण्डेका इन्चार्ज प्रहरी नायब निरीक्षक सही गणेश प्रसाद श्रेष्ठ युवतीसहित होटलमा भेटिएका थिए। तर सही श्रेष्ठमाथि स्थानीयले रेसिपी साधेको भिडियोमा सुन्न सकिन्छ। उनीमाथि स्थानीयहरूले केरकार गरेको भिडियोमा प्रष्ट छ। श्रेष्ठ गत जेठमा जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकबाट उत्कृष्ट प्रहरी घोषित भएका थिए। नदी आसपासका बस्तीमा सर्वसाधारणले घर बनाउनका लागि निर्माण सामग्री लैजान चाहँदा रोक लगाउने काम गरेपछि स्थानीयको आक्रोश बढेको थियो। यसैको रिस फेर्न उनीहरूले सहीको व्यक्तिगत जीवनमा हस्तक्षेप गरेको प्रहरी स्रोतले बताउँछ। यता युवतीसँग आपसी सहमतिमा होटलमा बसेका सहीलाई रङ्गेहात भेटिएको भन्दै केही स्थानीय युवाले समातेर प्रहरीको जिम्मा लगाए। अहिले उनै युवाहरूलाई नै प्रहरीले खोजिरहेको छ। पूर्व म्यादी प्रहरी महिलासित ती प्रहरी बसेका थिए। सही विवाहित र महिला अविवाहित हुन्। यस विषयमा सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएपछि प्रहरीले भिडियो खिच्नेहरूलाई पक्राउको तयारी गरेको छ। तर प्रहरीले खोजी गरेको थाहा पाएपछि उनीहरू फरार बनेका छन्। पाँचखाल घर भएकी युवतीलाई सामान्य सोधपुछ पछि छाडिएको छ। काभ्रे प्लान्चोकको भकुण्डे विशेषस्थित प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक सही गणेश कुमार श्रेष्ठ र एक युवतीको भिडियो भाइरल भएको घटनामा फौजदारी कसुर अन्तर्गत जाहेरी दर्ता पनि भएको छ। भिडियो सार्वजनिक भएपछि आफ्नो वैयक्तिक गोपनीयतामा गम्भीर आँच पुगेको भन्दै पीडित युवतीले जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी दिएकी छन्। जाहेरी परेसँगै प्रहरीले अनधिकृत रूपमा भिडियो खिच्ने र त्यसलाई सामाजिक सञ्जालमा फैल्याउनेहरूमाथि कानुनी कारबाहीको प्रक्रिया सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी रबिन विष्टले युवतीको जाहेरीका आधारमा फौजदारी कसुर अन्तर्गत अनुसन्धान थालिएको जानकारी दिएका छन्। घटनामा मुछिएका सही श्रेष्ठको हकमा भने प्रहरीले आन्तरिक छानबिन अघि बढाएको छ। डीएसपी विष्टकै नेतृत्वमा गठित 5 सदस्य छानबिन समितिले श्रेष्ठको पदीय आचरण र अनुशासनको विषयमा सूक्ष्म अनुसन्धान गरिरहेको छ। एसपी कार्कीका अनुसार कुनै पनि महिला र पुरुष आपसी सहमतिमा होटलमा जाने बस्ने कुरा उनीहरूको व्यक्तिगत विषय भएका कारण प्रहरीले पनि हस्तक्षेप गर्न मिल्दैन। सर्वसाधारणले नै होटलमा छापा मार्ने र मानिस पक्राउ गर्ने कुरा गैर कानुनी हुने उनले बताएका छन्। सुरुमा एकपटक यो भिडियो हेर्नुहोस् त।
Hello प्रचण्ड बाजे कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो। यहाँ पुलको हाल हेर्नुहोस्, यस्तो छ।
उनी हुन् रुकुम पूर्वकी 15 वर्षीय सदीक्षा ओली। भूमि गाउँपालिका वडा नम्बर 9 चुनबाङको दोमै खोलामा भत्किएको पुल देखाउँदै उनले बनाएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। उनले भिडियोमा भनेकी छन्, हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्व रुकुमबाट चुनाव जितेर मात्रै जानुभयो। यहाँ पुलको हाल हेर्नुहोस्, यस्तो छ। भाँचिएर हामी खोलाबाट तरेर जानुपर्छ। गाई बाछालाई बगाउन सक्छ, हामी मान्छेलाई पनि बगाउन सक्छ। बच्चाहरू यहाँबाट स्कुल आवत जावत समेत गर्छन्, तिनीहरूलाई पनि बगाउन सक्छ। त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो। राम्रो मान्छे कोही बगायो भने कसले जिम्मा लिन्छ? चुनाव जितेर मात्र भएन, पुल पनि बनाइदिनु पर्यो भन्दै आइतबार पोस्ट गरेको सोही भिडियोलाई अहिले मात्र 13 लाख बढी हेरिएको छ भने 1,20,000 बढी लाइक छ। उनको यो भिडियोले स्थानीय समस्यालाई राष्ट्रिय बहसमा ल्याइदिएको र निर्वाचन जितेपछि आफ्नो क्षेत्रमा कम आउने नेताहरूलाई दबाब दिएको उनका प्रशंसकहरूले बताएका छन्। गाउँदेखि 1 घण्टा समय लाग्ने दूरीमा गौरी गाउँमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 10 मा पढिरहेकी उनले यसरी भिडियो बनाउन थालेको 1 महिना मात्रै भयो, तर आज उनको यो भिडियोले अहिले राष्ट्रिय रूपमा बहस निम्ताएको छ। गाउँको पुल भत्किएको बारे 2 दिन अघि राखेको भिडियोमा आफूहरूले दैनिक देखेका भोगेका दुःखलाई भिडियो मार्फत उनले सुनाएकी छन्। हामी दिनदिनै आवतजावत गर्ने घर नजिकैको खोलामा रहेको यो पुल 2 महिना भयो भत्किएको, तर अहिलेसम्म कसैले पनि मर्मत गरेको छैन उनले भनेकी छन्। अनि ग्वाला गएको बेला यसो विचार गरे यहाँबाट त प्रचण्डले चुनाव जितेका हुन् भन्ने लागेकाले धेरै सोच्दै नसोची भिडियो बनाएकी हुँ उनले भनेकी छन्। चुनावका बेला उनी प्रचण्ड गौरी गाउँ आएका थिए, त्यही बेला देखेकी पनि थिइन्। अनि बाजे उमेरका भएकाले बाजे भनेरै पुलको माग गरेकी हुँ उनको भनाइ छ। यो पुल यस भेगका सर्वसाधारणले वडा कार्यालय, विद्यालय र जिल्ला सदरमुकामतर्फ जानका लागि प्रयोग गर्ने गरेको, तर पुरानो भएर 2 महिना अघि भत्किएपछि खोलामा अहिले बर्खे भेल बढ्दा जोखिम बढेको उनी बताउँछिन्। विशेष गरी बर्खाको समयमा खोलामा पानीको बहाव बढ्दा जोखिम थपिने गरेको र यही बाटोबाट विद्यालय जाने बालबालिका समेत आवतजावत गर्ने भएकाले कुनै अप्रिय घटना हुनु अघि नै पुल निर्माण वा मर्मत गर्नुपर्ने उनको माग रहेको छ। 15 वर्षीय सदीक्षाले सामाजिक सञ्जाल मार्फत उठाएको पुलको विषयले सम्बन्धित निकायलाई तत्काल ध्यान दिनुपर्ने दबाव समेत सिर्जना भएको छ। सदीक्षाले आफ्नो फेसबुकमा राष्ट्रिय विषयमा समाचार पढेर पनि राख्ने गर्छिन् भने उनले विभिन्न विशेष गरी हिन्दी भाषामा पनि आफ्नो दैनिक कामहरूको बारेमा जानकारी दिँदै आइरहेकी छन्। उनले विशेष गरी छोटो भ्लग पनि बनाउने गरेकी छन्। रासोपामा अराजकता बढ्यो, आफ्नै सरकार विरुद्ध सांसदले सदनमा मन्त्रीमाथि आरोप लगाउन थाले। ऊर्जा क्षेत्रमा सांसद न्यौपानेले भएका काम पनि देखेनन्। रासोपाका सांसदहरू आफ्नै सरकार विरुद्ध तथ्य बङ्गाएर जनतालाई भ्रमित पार्ने गरी सदनबाट खुलेर बोल्न थालेका छन्। राजसभाका सांसदले सरकारमाथि पछिल्ला केही दिनयता आक्रोश पनि व्यक्त गरिरहेका छन्। हिजो मात्र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद इन्जिनियर श्रीराम न्यौपानेले अहिलेको मुख्य समस्या ग्यासको अभाव नभई नेपाली भान्सालाई स्वच्छ विद्युतीय ऊर्जातर्फ लैजाने स्पष्ट ऊर्जा दृष्टि, नीति र कार्यान्वयनको अभाव भएको बताए। वन तथा वातावरण सम्बन्धी विद्यमान कानुनी व्यवस्था नै ऊर्जा विकासको तगारो बन्न पुगेको उनको आरोप छ। नेपालसँग पर्याप्त ऊर्जा स्रोत, प्रविधि र जनशक्ति रहेको तथा निजी क्षेत्र पनि लगानीका लागि तयार रहेको भन्दै उनले समस्या स्रोतको नभई स्पष्ट ऊर्जा दृष्टि, ठोस योजना र प्रभावकारी कार्यान्वयनको भएको बताए। सांसद न्यौपानेले ऊर्जा विकासलाई राष्ट्रिय अभियानका रूपमा अघि बढाउन सरकारसँग आग्रह गरे। वन जग्गा तथा प्रक्रियागत अवरोध हटाउँदै ऊर्जा विकास दशक घोषणा गर्न र सनसेट ऐन मार्फत ऊर्जा विकासका अवरोध हटाउन उनले प्रस्ताव गरे। यसअघि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विरुद्ध विषमन गरेका न्यौपानेले त्यहाँ पार नलागेपछि अब ऊर्जा मन्त्री श्रेष्ठ विरुद्ध खनिन थालेका हुन्। 10 वर्षमा 30,000 मेगावाट उत्पादन र प्रति व्यक्ति 1500 युनिट खपतको लक्ष्य हासिल गर्न स्पष्ट रोड म्याप 4 महिनासम्म तयार हुन नसक्नुले समस्या इच्छा शक्ति र नेतृत्वको हो भन्ने प्रश्न हुन्छ। मन्त्री श्रेष्ठको नेतृत्वमै प्रश्न उठाए। तर उनले नीतिहरू के छ, कसरी कार्यान्वयन भइरहेको छ भनेर आफ्नै पार्टीको सरकारलाई सोध्न आवश्यक ठानेनन्। सिधै मन्त्रीमाथि आक्षेप लगाउन सदनमा उनको समय प्रयोग गरे। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले स्पष्ट रोडम्याप मात्र होइन, कार्यान्वयन पनि थालिसकेको छ। पछिल्ला बालेन क्याबिनेटमा रहेका मन्त्रीहरूमध्ये ऊर्जा क्षेत्रमा ऊर्जामय ढङ्गले काम गरिरहेका एक मन्त्री विराज भक्त श्रेष्ठ हुन्, जुन विराज भक्त श्रेष्ठका कामहरू समाचारमा पनि आइरहेका छन्। उनले गरिरहेका कामलाई जनताले पनि रुचाइरहेका छन्। न्यौपानेले उठाएका नीतिगत विषयलाई सम्बोधन हुने गरी मन्त्रालयले नीतिगत र संरचनागत सुधार पनि गरिरहेको छ। सुधारका लागि मन्त्री श्रेष्ठले 32 बुँदे स्पष्ट कार्य योजना बनाएर दृढ इच्छा शक्तिका साथ काम गरिरहेका पनि छन्। तर उनको काम न्यौपानेले देखेनन्। आफ्नै पार्टीका मन्त्रीले रात दिन काम गरिरहेका बेला प्रोत्साहन गर्नुपर्ने मनोबल गिराउने गरी सांसद न्यौपाने सदनमा प्रस्तुत हुनुलाई अहिले राजसभाभित्र अर्को विषय बनिरहेको छ। उनका पछिल्ला गतिविधिप्रति सभापति रवि लामिछाने पनि सन्तुष्ट नभएको पाइएको छ। जलस्रोत क्षेत्रको विज्ञ इन्जिनियर भनेर सम्मान गर्दै टिकट दिएर सांसद बनाए पनि न्यौपानेको नकारात्मकताले भरिएको आचरणबाट संसदीय दलका पदाधिकारी पनि असन्तुष्ट बन्न पुगेको चर्चा छ। यता ऊर्जा मन्त्री विराज भक्तको पहल र सक्रियता ऊर्जा क्षेत्रमा नयाँ आयाम थपिँदैछ। साथमा नेपाल विद्युत प्राधिकरणमा पनि वर्षौंदेखि रहेका कमजोरीको पहिचान हुँदै आएको छ। मन्त्रीको पहलमा पटक पटक लाइन जाने समस्यादेखि बिजुलीका पोल नेपालमा बनाउन थालिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले कार्यभार सम्हालेसँगै भूमिगत तारबाट बिजुली वितरण गर्न पनि पहल गरेका छन्। ऊर्जा मन्त्रालयका अनुसार मन्त्री श्रेष्ठले कार्यभार सम्हालेपछि नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक पनि तयार पारेको छ। यता अहिले पछिल्लो समय सरकार विरुद्ध राजसभाकै सांसद आशिका तामाङले पनि परराष्ट्र मन्त्री शिशिर खनालको जवाफमा आक्रोश व्यक्त गरिन्। सभामुख डीपी अर्यालले मर्यादित बन्न आग्रह गरे पनि उनले बैठक नै छाडेर हिँडिन्। यस्तै राजसभाका सांसदहरूले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले ज्वरो आएका बेला पनि हेलिकप्टर चढेको विषयमा प्रश्न गरेका थिए। केही सांसदहरूलाई राजसभाले सचेत गराउने तयारी पनि गरेको छ। यसैबीचमा रवि लामिछानेले अहिले अबको केही बेरमा राजसभाबाट बनेका सांसद र मन्त्रीलाई सिंहदरबारमा छलफलका लागि पनि बोलाएका छन्।
राइट सञ्चार, देशको मुहार।